शाह नै तपाईँ प्रेरणा
मेरो प्रेरणाको स्रोत हो। पक्कै नै।
झापा 5मा भोट माग्न जानुहुन्छ बालेन शाहको लागि?
किन नजाने?
घर बनाउँदाखेरि बेलैमा बुद्धि पुर्याउनुहोस्। डल्फिनको गुणस्तरीय र टिकाउ हुने CPVC PVC pipes and fitting मात्रै प्रयोग गर्नुहोस्।
बालेन शाहलाई झापा 5बाट उठाएर अलिक ठुलो चुनौती लिँदैछ।
होइन, हेर्नुहोस्, असम्भव भन्ने कुरा केही पनि छैन। होइन, यो गाह्रो छ गाह्रो छ गाह्रो छ भनेर बस्यो भने केही हुँदैन। त्यस कारणले हरेक कुराको लागि तयार हुन्छ। परिवर्तन, देशले परिवर्तन खोजेको छ।
केपी शर्मा ओलीलाई बालेन शाहले हराउनु होला?
पक्कै किन नहराउने? काठमाडौँमा हिजो काठमाडौँको चाहिँ मेयरको निर्वाचन भएर निर्वाचित हुँदाखेरि चाहिँ कसले के भनेको थियो? आज अनुकूल भएर चाहिँ अलिकति त्यो हिजो भिडभाड पनि नहोस् भन्ने हिसाबले आज आएको। हाम्रो मन त एकै ठाउँमा छ नि।
तपाईँले राजनीतिमा आउने प्लान चाहिँ बालेन्द्र शाह बालेन आइसकेपछि गर्नुभयो कि त्योभन्दा अगाडिदेखि नै सोचिरहनु भयो?
होइन, म चाहिँ इम्प्रेसन तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ बालेन सरप्रति एकदमै इम्प्रेसिभ छु म, हो। उहाँको काम गर्ने तौर तरिका होइन, र त्यो एकदम मनपर्छ मलाई होइन। इमान्दारता नै हो हाम्रो होइन। त्यो इमान्दारिताको 3.5 वर्षको अनुभवले गर्दाखेरि चाहिँ देशले खोजेको खाँचो भएको मान्छे मलाई लाग्छ। उहाँबाट नै चाहिँ म उत्प्रेरित भएर चाहिँ यो फिल्डमा आएको। पहिला खासै त्यस्तो सोच त थिएन। हुन त हामी हेर्नुहोस्, मैले चाहिँ मेरो आफ्नो चाहिँ पढाइ पनि अथवा चाहिँ शिक्षा पनि जनप्रशासनै मास्टर्स हो मेरो, मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले यसमा आउनुको चाहिँ र यसमा अलिकति उत्प्रेरित हुनुको कुरा चाहिँ मुख्य कुरा चाहिँ बालेन सरै हो।
बालेन शाह नै तपाईँ प्रेरणा
मेरो प्रेरणाको स्रोत हो। पक्कै नै।
झापा 5मा भोट माग्न जानुहुन्छ बालेन शाहको लागि?
किन नजाने?
बालेन शाहलाई झापा 5बाट उठाएर अलिक ठुलो चुनौती लिँदैछ।
होइन, हेर्नुहोस्, असम्भव भन्ने कुरा केही पनि छैन। होइन, यो गाह्रो छ गाह्रो छ गाह्रो छ भनेर बस्यो भने केही हुँदैन। त्यस कारणले हरेक कुराको लागि तयार हुन्छ। परिवर्तन, देशले परिवर्तन खोजेको छ।
केपी शर्मा ओलीलाई बालेन शाहले हराउनु होला?
पक्कै किन नहराउने? काठमाडौँमा हिजो काठमाडौँको चाहिँ मेयरको निर्वाचन भएर निर्वाचित हुँदाखेरि चाहिँ कसले के भनेको थियो? त्यसै जनताले परिवर्तन खोज्नु भएको छ, चेन्ज होइन। हामी कसैलाई गाली गर्दैनौँ, म त कसैलाई पनि गाली गर्दैन, आफ्नो कुरा भन्ने हो। हामी जनतासँग हाम्रो कुरा राख्छौँ होइन। कसैलाई गाली गरेर तथा नाम कसैले कसैको अनुहार देख्ने तथा नाम गाली गर्ने जुन अहिले समाजमा देखेको छ, त्यसको अन्त्य हुनुपर्छ काम।
त्यही पनि त एमालेको नेताहरू भन्छन् बालेन शाहलाई
गइसकेको भनिसक्नुभयो, चुनाव नजिते मैले जित्ने भने हामीले।
उहाँ अरूले के भन्छ मलाई सरकार रहेन है।
बालेन शाह पत्ता साफ गर्छौँ भन्छन् क्या उहाँ गएर।
धन्यवाद। होइन, त्यो कसले के भन्छ मलाई मतलब भएन है त।
यसपालि देशैभरि घन्टी बजाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ।
म गाडीमा नि गाडी निकालेँ। हस् हस् हस्।